Hello everybody and everyone, welcome to my channel. आज म तपाईहरुलाई चाहिँ यो टियुको क्वेसन मोडल, मेजर इङ्ग्लिसको चाहिँ क्वेसन मोडल फर्स्ट इयरको history of English literature and क्रिटिसिजमको बारेमा चाहिँ यो सेक्सन डीको फ्याक्ट चेक्स क्वेसनबाट चाहिँ मैले दुईवटा क्वेसन्सको एन्सरहरू लिएर आएको छु र यो एन्सरहरू साथसाथै अब भरे अथवा भोलि पर्सिसम्ममा मैले अरू पनि एन्सर यसैसँग सम्बन्धित सेटहरू मैले हाल्नेछु। यो एकदमै महत्त्वपूर्ण रहनेछ, यो मोस्ट इम्पोर्टेन्ट रहेको छ। यो सम्भवतः यहाँनिर मैले दिएको कुराहरू पनि कतिपय मिल्न सक्छ, यो तपाईँहरूले नछुटाइकन हेर्नुहोला। So let's begin. यो सेक्सन डीमा फ्याक्ट चेक्स क्वेसन्स सोध्छ, जसमा चाहिँ अब्जेक्टिभ टाइपको क्वेसन सोध्छ। यो यसमा 10वटा मिलाएपछि 10मा 10 टक्रक्कै नम्बर आउँछ, त्यसमा चाहिँ कुनै उ छैन। र यहाँ दुईवटा तिनवटासम्म गेस गर्न सक्यो भने पाँचवटै ठिक हुनसक्छ, त्यो रहेको छ। पहिलो चाहिँ यो 4 नम्बरको एकमा के सोध्छ भन्दाखेरि match the following authors with text and match the following सोध्छ, जुन चाहिँ अथरसँग टेक्स्ट पनि सोध्न सक्छ। अथर भनेको लेखकहरू भइहाले, लेखकसँग कन्सेप्ट, उनीहरूसँग रिलेटेड कन्सेप्ट पनि सोध्न सक्छ, अथवा उनीहरूसँग रिलेटेड स्कुल्स, मुभमेन्टहरू होइन, विभिन्न मुभमेन्टहरू छन्, रोमान्टिसिजम छन्, त्यस्तै गरेर जस्तै रिनासा छ, विभिन्न मुभमेन्टहरू छ, लिटरेरी पिरियडहरू छ, त्योसँग म्याच गरेर पनि राइटरहरूलाई सोध्न सक्छ। त म यहाँ अहिले चाहिँ यो क्वेसन मोडलमा सोधेको एन्सर मात्रै मैले लिएर आएको छु र मैले यो अरू पनि अथरसँग टेक्स्टको कन्सेप्ट, टेक्स्ट, त्यसपछि कन्सेप्ट, त्यसपछि स्कुलसँग चाहिँ म्याच गर्ने कुराहरू पनि मैले तपाईँहरूलाई भरे भोलिसम्ममा लिएर आउनेछु। तपाईँहरूले हेर्दै गर्नुहोला। यो एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भिडियो हुनेछ तपाईँहरूको लागि। र अन्त्यमा तपाईँहरूलाई म एउटा सूचना पनि दिन गइरहेको छु, एउटा इन्फर्मेसन दिन गइरहेको छु, त्यो तपाईँहरूको लागि पनि हेल्पफुल हुनसक्छ। ओके, त यहाँ क्वेसन्स के छ यसलाई हामीले राम्रोसँग बुझौँ। Match the following authors with text and arrange them in a chronological order. अब यहाँनिर म्याच गर्नु मात्रै भनेको छैन, तपाईँहरूले म्याच गरेर छोड्नु होला, यो गलत हुनेछ, अर्थात् गलत त भइहाल्दैन, त्यही पनि नम्बर तपाईँको काटिनेछ, किनभने तपाईँले त्यसलाई एरेन्ज गरेर, सरी म्याच गरेर मात्रै हुँदैन, त्यसलाई एरेन्ज पनि गर्नुपर्छ। के को आधारमा? क्रोनोलोजिकल अर्डरको आधारमा। भन्नुको मतलब यहाँ राइटरको नाम र बुक पनि म्याच गर्नु पर्यो एक। दोस्रो भनेको के हो भन्दाखेरि त यसलाई क्रोनोलोजिकल अर्डरमा एरेन्ज गरेर राख्नु पर्यो। सबभन्दा पहिला को, त्यसपछि को, त्यसपछि को, सबभन्दा पहिला चाहिँ कुन राइटर आएका हुन्, त्यसपछि दोस्रो को राइटर आएका हुन्, त्यसपछि तेस्रो कुन राइटर आएका हुन्, यो क्रममा चाहिँ हामीले अर्डर मिलाएर राख्नुपर्छ। यो अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु, यो क्वेसन्स हो। यस क्वेसन्समा चाहिँ के छ त, एकातिर राइटरहरू रहेका छन्, Walter Scott, George Eliot, James Joyce, Christopher Marlowe, Geoffrey Chaucer, र एकातिर बुकको नाम रहेको छ Dubliners, the Parliament of Fowls, Tamburlaine the Great, Middlemarch अनि इभानहो। त यो कुन कुन राइटरले लेखेको हो त्यो पनि म्याच गर्नु पर्यो र अनि फेरि यसलाई पहिलोचोटि आउने राइटर अथवा चाहिँ त्यसमा पहिलो चाहिँ डेटमा आएका राइटरको त्यसपछि को भनेर क्रोनोलोजिकल अर्डरमै पनि राख्नुपर्छ। अब म तपाईँहरूलाई यसको एन्सर देखाउन गइरहेको छु। त यहाँ यसको एन्सर रहेको छ। अब यो जुन match the following authors with text and arrange them in a chronological order भन्ने जुन क्वेसन छ, यो क्वेसन लेखिरहनु पर्दैन, अब सिधै एन्सर लेखे हुन्छ। अनि अब ए नम्बरमा हामीले के लेख्नु भन्दा जफ्री चाउसर, किनकि पहिला आएको राइटरको हो जफ्री चाउसर हो। यो क्रिस्टोफर, वाल्टर, जर्ज, जेम्स भन्दा पनि अगाडि आएको राइटरको हुन् जफ्री चाउसर हुन्। त जफ्री चाउसरले के लेखेका हुन् भन्दाखेरि the parliament of falls भनेर भन्ने चाहिँ किताब लेखेका हुन्। भने क्रिस्टोफर मार्लोले तम्बुरलाइने the great, त्यसपछि जफ्री चाउसर पछि को आए क्रिस्टोफर मार्लो नै लेख्नुपर्छ यहाँनिर, त्यो एरेन्जमा लेख्नुपर्छ, त्यो अर्डरमा लेख्नुपर्छ। त्यसपछि वाल्टर स्कोट नै लेख्नुपर्छ। अनि वाल्टर स्कोटले के लेखे? इभानहो लेखे। त्यसपछिको को हो? जर्ज इलियट हुन्। जर्ज इलियटले के लेखेका हुन्? मिडल मार्च लेखेका हुन्। त्यस्तै गरेर जेम्स जोइसले के लेखे त? डब्लिनर्स भन्ने बुक लेखे।
यो 5 नम्बरको चाहिँ मार्क रहेको थियो यसमा 5 मार्क, यसमा यो गर्ने बित्तिकै 5 मार्क हामीले पाउँछौँ। र अर्को सेम यस्तै टाइपको क्वेसन्स हामीलाई सोध्दछ, त्यो हेरौँ। Match the following authors critics with concept and schools. हामीले यसमा चाहिँ के सोध्छ भन्दाखेरि यसमा चाहिँ वास्तवमा भन्यो भनेदेखि यो अथरसँग चाहिँ रिलेटेड कन्सेप्टहरू के हो, अनि त्यसपछि अथर वा क्रिटिकसँग, समालोचक अथवा लेखकसँग रिलेटेड स्कुल अथवा कन्सेप्ट के के हो त्यो सोध्न सक्छ, हामीले त्यो पढ्नुपर्छ। र यहाँ वाल्टर प्याटर, त वाल्टर प्याटरसँग चाहिँ कुन चाहिँ म्याच गर्ने त अब पहिला होइन, कुन चाहिँ उपयुक्त हो त यो, त्यो छान्ने होइन। त्यस्तै यो चाहिँ म्याच मात्रै हो, यसलाई एरेन्ज गर्न पर्दैन। एसटी कोलरिजसँग के हो, भर्जिनिया वुल्फसँग के हो, आइए रिचार्डसँग के हो, एरिस्टोटलसँग के हो, यो चाहिँ क्वेसन्स मैले तपाईँहरूलाई देखाइरहेको। अब यसको एन्सर यहाँ रहेको छ, यो चाहिँ एन्सर हो। Match the following authors critics with concept schools. अब यो एन्सर रहेको छ। यो जुन क्वेसन्स मैले यहाँ सारेको छु त्यो क्वेसन सार्नु पर्दैन, त्यो लाइन एकैचोटि एन्सरबाट सुरु गरे हुन्छ। वाल्टर प्याटरको चाहिँ के छ त भन्दाखेरि त इस्थेटिक भन्ने वाल्टर प्याटरको इस्थेटिक भन्ने कन्सेप्ट चाहिँ वाल्टर प्याटरसँग सम्बन्धित रहेको छ। अनि उनले चाहिँ के भन्छन् भन्दाखेरि आर्ट चाहिँ आर्ट फर आर्ट सेक भनेर भन्छन्। भन्नु मतलब कुनै कला कलाको लागि, कुनै पनि कलालाई बाहिरी चाहिँ राजनैतिक अथवा चाहिँ बायोग्राफिकल अथवा चाहिँ कुनै पनि इफेक्ट दिएर त्यसलाई चाहिँ के गर्नु हुँदैन भन्दाखेरि त जज गर्नु हुँदैन। आर्ट जुन कला हो अथवा जुन कृति हो त्यो आफैमा सफिसियन्ट छ। आर्ट फर आर्ट सेक भन्ने खालको चाहिँ आर्टिस्टिक अटोनोमीको चाहिँ वकालत गर्ने काम चाहिँ वाल्टर प्याटरले इस्थेटिक भन्ने चाहिँ शब्दावली कन्सेप्ट प्रयोग गरेर चाहिँ गरेका छन्। इस्थेटिक्स भन्ने, इस्थेटिक्स त्यहाँनिर यस छुटेको छ, इस्थेटिक्स हो। अनि त्यस्तै गरी वाल्टर प्याटरसँग यो म्याच गर्नुपर्छ। त्यसो एसटी कोलरिजसँग, एसटी कोलरिजले चाहिँ प्राइमरी एन्ड सेकेन्डरी इमेजिनेसनको कुरा गरेका छन् होइन। जब उनले चाहिँ समालोचना कुनै कृतिको चाहिँ क्रिटिसिजमको कुरा गरेका छन्, उनीसँग सम्बन्धित कन्सेप्ट के हो त भन्दाखेरि प्राइमरी एन्ड सेकेन्डरी इमेजिनेसन हो। त्यसको डिटेलमा छुट्टै च्याप्टरमा पढ्छौँ हामी, पढौँला। त्यस्तै गरी भर्जिनिया वुल्फ, भर्जिनिया वुल्फको चाहिँ केसँग सम्बन्धित भन्दाखेरि ब्लुमबरी ग्रुपसँग सम्बन्धित। ब्लुमबरी ग्रुपमा चाहिँ को पनि थिइन् भन्दाखेरि भर्जिनिया वुल्फ थिइन्। यो चाहिँ एक किसिमको स्कुल हो भनौँ न, साहित्यिक एउटा चाहिँ स्कुल हो। त्यस्तै गरी आइए रिचार्ड्सको चाहिँ भ्यालु भन्ने कन्सेप्टसँग सम्बन्धित छ। भ्यालुसँग उनलाई चाहिँ कन्ससनेस अफ मोडर्न एज होइन, critical consciousness of modern age, critical कन्ससनेसको रूपमा चाहिँ उनलाई लिइन्छ। त्यस्तै गरेर उनले चाहिँ knowledge of psychology is necessary for literary criticism, कुनै पनि टेक्स्टलाई, कुनै पनि कविता, कथा अथवा एसेलाई अथवा फिलोसफीलाई, कुनै पनि कुरालाई क्रिटिसाइज गर्दाखेरि, समालोचना गर्दाखेरि साइकोलोजिकल नलेज चाहिन्छ भन्ने मान्छे उनी। यो कन्सेप्ट पनि हामीले थाहा पाउँदा राम्रो हुन्छ। त्यस्तै गरी उनले टेक्स्चुअल एनालाइसिसको कुरा गरेका छन्। त्यस्तै गरी मिसएप्रिहेन्ड if feelings भनेर भन्छ। यदि क्रिटिसिजम गर्ने मान्छेले समालोचना कुनै बुक, कुनै पुस्तक, कुनै चाहिँ टेक्स्टलाई समालोचना गर्ने मान्छेले इमोसनली फिलिङ आएर चाहिँ त्यसलाई के गर्छ, मिसएप्रिहेन्ड गर्न सक्छ, त्यसलाई गलत तरिकाले बुझ्न सक्छ। अर्थात् रिडरले त्यसलाई अथवा लेखकले अथवा समालोचकले के गर्छन् भन्दाखेरि त जुन कुरो पढिरहेछन् त्यसलाई आफ्नो इमोसनबाट के गर्छन् भन्दाखेरि त्यसलाई रिडिङ गर्ने, आफ्नो इमोसनबाट चाहिँ त्यसलाई चाहिँ समालोचना गर्ने गर्छन्। यो त्यसो गर्दाखेरि के हुन्छ त, गलत हुन्छ भन्ने खालको चाहिँ आइए रिचार्जको कुरा छ। त्यस्तै गरी words have a movement and rhythm भन्ने कुरा गरेका छन्। कुनै पनि कवितामा, कुनै पनि चाहिँ टेक्स्टमा के हुन्छ त, लेखकले एक किसिमको वर्डहरू त्यहाँनिर चोइस गरेको हुन्छ, त्यसमा एक किसिमको मुभमेन्ट हुन्छ, आफ्नै किसिमको रिदम हुन्छ, त्यो कुरोलाई पत्ता लगाउनुपर्छ कुनै पनि कुरालाई, टेक्स्टलाई चाहिँ क्रिटिसाइज गर्दाखेरि, समालोचना गर्दाखेरि भन्ने कुरा आइए रिचार्जको कुरा रहेको छ। त्यस्तै गरेर nothing to do with images. अब लेखकले कुनै पनि कवितामा अथवा कुनै पनि कृतिमा चाहिँ इमेजहरूको कुरा गरेका हुन्छन्, त्यो इमेजहरू चाहिँ इमेजहरूलाई लिएर हामीले के गर्नु हुँदैन भन्दाखेरि त्यसमा केन्द्रित रहेर हामीले चाहिँ कुनै पनि समालोचना गर्न हुँदैन, त्यो वास्तवमा इभ्यालुएसन गर्नु हुँदैन। जब हामी कुनै पनि टेक्स्टको इभ्यालुएसन गर्छौँ, रिडर्सको आफ्नै इमेज हुन्छ, राइटर्सको आफ्नै इमेज हुन्छ, त्यो इमेजलाई आफ्नो मिनिङ लगाउँछौँ हामीले। त्यस कारणले गर्दाखेरि त्यो इमेजलाई लिएर हामीले एउटा मिनिङ बनाउनु गलत हुनेछ भन्ने कुरा छ। यसलाई डिटेलमा हामी पछि गरौँला, हेरौँला। त्यस्तै गरेर एरिस्टोटलको कन्सेप्ट केसँग सम्बन्धित रहेको छ? क्याथार्सिससँग सम्बन्धित रहेको छ। उनले चाहिँ हेल्दी रिलिज अफ इमोसन भन्ने कुरा गर्छन् यसमा, हेल्थी रिलिज अफ इमोसन, र यसको बारेमा छुट्टै टपिकमा हामी डिटेलमा कुराकानी गर्नेछौँ पछि नै। यो यसको एन्सर रहेको थियो। र अब यो मैले चाहिँ यसलाई अनलाइन क्लासको रूपमा चाहिँ डेभलप गर्न लागिरहेको छु। यो बिए कम्पलसरी इङ्ग्लिसको रिडिङ एन्ड राइटिङ इन इङ्ग्लिसमा 401, यो प्याटर्न्स फर कलेज राइटिङ छ, यसमा फ्ल्याक्स गोल्डन टेल छ। यसको चाहिँ भिडियोहरू अनि त्यसपछि गएर यसको चाहिँ पिडिएफ फाइलहरू तपाईँहरूले आफ्नै घरमा नोट प्रिन्ट गरेर राख्न सक्नुहुनेछ। यसको लागि अनलाइन क्लास मैले सञ्चालन गर्न लागिरहेको छु। त्यस्तै गरी मेजर इङ्ग्लिसको फर्स्ट इयरको History of English Literature and Criticism 422 अर्थात् 422 जुन तपाईँहरूले अब दिन लागिरहनु छ इक्जाम, त्यसको पनि क्लास सुरु गर्न लागिरहेको छु। यो नेक्स्ट इयर नेक्स्ट सेसन तपाईँहरूलाई यो नहुन सक्छ, यो अर्को साथीहरूलाई हुनसक्छ अथवा अहिले अर्को चाहिँ कोर्स जसले पढिरहनु भएको छ उहाँहरूको लागि हुनसक्छ। त्यस्तै गरी मेजर इङ्ग्लिस फर्स्ट इयरको Reading Writing and Thinking 421 यसको पनि क्लास हुँदैछ। र मेजर इङ्ग्लिसको अर्को सेकेन्ड इयरको अब आउने सेकेन्ड इयर, अब यो जुन फर्स्ट इयर तपाईँहरू इक्जाम दिँदै हुनुहुन्छ त्यसपछि सेकेन्ड इयरमा प्रोज एसे एन्ड सर्ट स्टोरिजहरू छ, त्यसको लागि राम्रो नोट अनि त्यसपछि गएर भिडियोहरू, त्यसपछि चाहिँ जुम क्लासहरूको लागि एकदमै न्यूनतम शुल्कमा मैले यसलाई प्रोभाइड गर्ने कोसिस गरेको छु। यो तपाईँहरूलाई निश्चय नै यसले युजफुल हुनेछ। र अर्को रहेको छ मेजर इङ्ग्लिसको सेकेन्ड इयरकै Reading and Responding to Poetry 424, यो चाहिँ अनलाइन क्लास निकट भविष्यमा सुरु हुन लागिरहेको छ। त्यस्तै गरी अब तपाईँहरूले यसमा के पाउनुहुन्छ भन्दाखेरि त पिडिएफ नोटहरू पाउनुहुन्छ अनि त्यसपछि एटलिस्ट हप्तामा यो दुईटासम्म भिडियोजहरू यससँग सम्बन्धित पाउनुहुनेछ र भिडियोसँग सम्बन्धित रहेको पिडिएफ नोटहरू पाउनुहुनेछ। त्यस्तै गरेर त्यो भिडियोहरू चाहिँ सबै युट्युबमा चाहिँ पब्लिस हुँदैन, युट्युबमै पब्लिस भए पनि सिलेक्टेड ग्रुपलाई मात्रै पब्लिस हुन्छ, जसले चाहिँ यसलाई चाहिँ अनलाइनमा फी तिर्नुभएको छ उहाँहरूलाई मात्रै यो भिडियोजहरू पब्लिस हुनेछ। सबै भिडियोहरू युट्युबमा चाहिँ सबैले पब्लिकली पब्लिस हुनेवाला छैन। त्यस्तै गरी जुम क्लास एटलिस्ट हप्तामा एक दिन चाहिँ जुम क्लास हुन्छ इन्टरेक्सनको लागि। सबै कुराहरू मैले भिडियोमा पनि भनिसकेको हुनेछु, पिडिएफ नोट पनि हुनेछ। त्यसले गर्दा पनि हामीले अलिकति कुराहरू बुझेनौँ भने हाम्रो जुम क्लास हुनेछ हप्तामा एकचोटि कम्तीमा पनि। त्यस्तै गरी यो कोर्स चाहिँ करिब करिब 3 महिनामा चाहिँ सिद्धिने मैले आशा लिएको छु। 3 महिनामा कुनै पनि कोर्स सिद्धिन्छ र अनि 3 महिना कोर्स सिद्धिए पनि यो सपोर्ट भने चाहिँ all the time you will get the support. Exam नजिक आएको बेलामा, कतै क्वेसन्स एन्सर गर्नुपर्ने बेलामा, कुनै पनि कन्फ्युजन भएको बेलामा तपाईँहरूले यदि यो कोर्सहरू लिनुभयो भने, अनलाइन क्लास लिनुभयो भने तपाईँहरूले सपोर्ट पनि पाउनुहुनेछ। त्यसको लागि कन्ट्याक्ट डिटेल भनेको कति छ भन्दाखेरि 9840594410 रहेको छ। That's all for today.